चाहिँ कति वर्ष पीडित हो?
यहाँनिर आउन, यहाँ डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट
हजुर कति वर्ष पीडित हो? नै हजुर पीडित, हजुर पीडित नै होइन। आउनु न, आउनु न हजुर, आउनु न, आउनु।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ
तपाईँले बोलेपछि त भन्नु पर्यो त।
यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नु होला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
विरोध गर्ने हामीलाई नै के हो, के हो? हामी त्यो आन्दोलनमा आउनु मिल्दैन, म छिराएको म आउन मिल्छ कि मिल्दैन? तपाईँले किन विरोध गर भने चाहिँ थाहा छ योभन्दा अगाडि के दिँदैछु भने समानतावाद यहाँ त्यहाँ कुरा गर्ने ठुलो
काम गर्ने हो। कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउनु त मेरो अधिकार हो नि त। पीडितलाई अप्ठ्यारो पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन।
मैले चाहिँ यो आन्दोलनलाई सपोर्ट गर्न पाउने कि नपाउने, नम्बर 1 पोइन्ट। त्यसपछि हो हामीसँग आउनुभयो ज्ञान साईजी आउनुभयो, उहाँले चाहिँ के सम्झेर आउनुभयो भने म पनि सिराएको छु, ल कसले आएर त हाम्रो यो विषयमा बोलिदिन्छ भनेर हामीले ज्ञानेन्द्रजीलाई पनि भन्यौँ, सबै नेताहरूलाई पनि भनिराखेका छौँ, आएर हाम्रो यो मिटर ब्याजको समस्या बारेमा तपाईँहरूले बोलिदिनुहोस् न, हाम्रो तराईमा एकदमै धेरै समस्या छ। त्यो विषय राख्दै गर्दाखेरि उहाँ आउनुभयो बोल्नलाई यो विषयलाई। उहाँ त कुनै यहाँ राजावादी अथवा गणतन्त्रवादीको कुरा गर्नलाई आउनुभएको होइन नि, उहाँ त यहाँ मिटर ब्याज सम्बन्धीको कुरा गर्नलाई आउनुभएको हो नि। त्यसमा त पनि जनप्रतिनिधि भइसकेपछि देशभरिको जनप्रतिनिधि हुन्छ, त्यो पनि सांसद जस्तो व्यक्ति भनेपछि हामी आइसकेपछि हामीलाई पनि तपाईँ छिर्नलाई पाउनु हुँदैन, उहाँ पनि छिर्नलाई पाउनु हुँदैन। त्यो कुरा भन्ने व्यक्ति त्यो को हो? सर्वप्रथम कुरा एकैछिन, के उहाँ चाहिँ पीडित हो?
नाराबाजी पनि लाग्यो।
यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नु होला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्ष पीडित हुनुहुन्छ?
एकैछिन,
तपाईँ हेलो, तपाईँ चाहिँ कति वर्ष पीडित हो?
यहाँनिर आउन, यहाँ डिबेट गरौँ न, यहाँ डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट गर्ने ठाउँ होइन।
हजुर कति वर्ष पीडित हो? नै हजुर पीडित, हजुर पीडित नै होइन। आउनु न, आउनु हजुर, आउनु न, आउनु।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ न्याय नदिने।
तपाईँले बोलेपछि त भन्नु पर्यो त। उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो। के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन। अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी, त्यो विचार बोक्नु सामान्य हो, त्यसलाई म केही मान्दिनँ। हस्, धन्यवाद। अब यस्तो हो, पीडित बनाउने मान्छे को हो? जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दै हुनुहुन्छ, राजनीतिका लागि आएको होइन,
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो?
राजनीतिका लागि यहाँ हामी आएको पनि होइन। यो राजनीतिक सिद्धान्त होइन। यो देशमा गणतन्त्र मान्ने मान्छे पनि बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे पनि बस्न पायो। गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो, होइन र? राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि, होइन? तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि यो राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोग्या हो नि त। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता हो होइन, त्यो छैन। उहाँलाई सोधे त तपाईँ पीडित हो कि होइन भनेर सोद्धाखेरि उहाँ भाग्नुभयो नि। उहाँले कुन पीडित हो भन्दा त उहाँले बताउनु पर्छ नि। सवाल जवाब होइन नि त, उहाँ पीडित नै होइन। पीडितहरूलाई गर्नु पऱ्यो नि त। मेरो मुख्य कुरा त्यो हो। र अर्को एउटा विषयवस्तु के हो भने कसैलाई घाइते भएको छ भने हो, घाइते भएपछि त्यसको उपचार गर्ने कि मेरो सिद्धान्त मिल्दैन तैँले नछौ भन्ने। त्यसो हो भनेपछि त यो देशमा त कोही कसै बस्दैन। अब यो पीडित कहिलेका बाटो हो नि त मिटर ब्याजीहरू? यो मिटर ब्याज पीडितहरू के राजाका पालाका हो नि त? त्यही गणतन्त्र पछाडिको पालाका मिटर ब्याजहरू पीडितहरू हो नि त। त्यो भए हुनाले यो चाहिँ यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अर्थात् यो जनताको उसलाई चाहिँ यसलाई डिरेल गर्न खोज्नका लागि चाहिँ केही कार्यकर्ता साथीहरू परिचालित भएका हुन्। मेरो चाहिँ एकीबद्धता अन्याय भयो भने एकीबद्धता हो, यहाँ कुनै राजनीतिक कुरा होइन। ए बाबा, कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउनु त मेरो अधिकार हो नि त। पीडितलाई अप्ठ्यारो पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन। होइन, त्यो होइन, ठिक छ त। त्यो त्यसले के असर पार्छ? संसदमा आवाज उठाउने भन्ने कुरा हो होइन, त्यो त यस्तो हुन्छ।
पीडित अनि मेरो जनता हो नि त, देशको जनता हो नि त।
पीडित जो छन् पीडितलाई कुरा गर्ने त्यो भए हस्।
हस्, धन्यवाद धन्यवाद।
सेयर गर्न आएको त गर्न पाउनु भयो नि,
होइन ठिकै छ, होइन यो
होइन, एकैछिन। हिजो राति नि हामी गएको थियौँ, हिजो राति नि कुरा गर्दाखेरि तपाईँहरू पनि साथ सपोर्ट चाहिन्छ भने हो क्या उहाँहरूले।
होइन यसो अनि यहाँ कस्तो होइन डिजाइन हो,
अनि अहिले चाहिँ आएपछि त्यो बेजत गर्ने एउटा डिजाइन क्या, दुई चारजना मिलेर।
पैसा उठाउने कुरा हो नि त, अब मान्छे समस्या उठाउनु पैसा उठाउने कुरा हो।
होइन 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 होइन, जस्तै जो मान्छेले मेरो विरोध गर्नु, जो मान्छेले मेरो विरोध,
हामी सपोर्ट गर्न लागेको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार। उको किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिड गरे हो नि, होइन हो नि?
एकछिन है, जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन, उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन। उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले विरोध चाहनुहुन्छ। त्यति।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग
हस्, धन्यवाद। एजेन्डासँग के मतलब छ त?
तपाईँहरूको विचारधारासँग
यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। या राज संस्थाले गलत गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि,
होइन। हाम्रो साथ
होइन। त्यो भएको हुनाले त्यसरी हो।
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो तपाईँ सामने।
होइन, यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुनेँ, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता हो। छोडिदिनुहोस् यो विषयमा।
कसरी प्रस्तुत गर्नु?
अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पाएर।
ज्ञानेन्द्रजी, ज्ञानेन्द्रजी,
हस्, हजुर भन्नुहोस्।
तपाईँलाई स्वागत छ है।
हस्,
केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु र म पीडित हो र म सप्तरीबाट आएको
होइन मलाई साँच्चै तपाईँ पीडित हो, अनि वास्तवमा ती मान्छे पीडित होइन।
यो बुमसुम तल राख्न यार, के हो यो?
सप्तरीबाट आएको। मेरो नाम इन्जिनियर है, म इन्जिनियर हो पेसाले र म पीडित हो।
नगरौँ न यार, इन्जिनियर हो।
यो नेपाल वायु सेवा निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5000 2037 सालमा मेरो स्टडीको लागि पैसा लिएको थियो र त्यो पैसा लगभग लगभग 52,000 भएछ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही हुन सक्थ्यो सक्थ्यो के भन्नु त के भन्नु, अब तपाईँहरू बुझ्नुहुन्छ, मिडिया कर्मी हुनुहुन्छ।
अब राजनीतिक कर्मीले जस्तो परिस्थितिको पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज सिक्यो नि त।
ठिक छ, धन्यवाद, छोडिदिनु।
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ कुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तमोत्तम प्रगति कामना गर्दछु। तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा र हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले
सिद्धान्त त जसले जे पनि बोक्न पायो।
तपाईँ यार माथिबाट खिचेपछि
हामीले पीडित पुर्याएको छ।
ए तिम्रो बुमसुम हटाउन यार, हामीले बुम लगाएको छैन।
देशमा यस्तै हुन्छ, किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको संरक्षण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो मानव सामानको व्यवस्था र हाम्रो कानुन विधिगत रूपमा हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो।
नगर्नु न सर, यार तपाईँको मैले हल्लाएकै छैन, तपाईँको
अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जन्तीभरि हामी शहीद नै शहीद मर्नेहरू हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन।
तपाईँको त्यो मोबाइलले उ गर्यो क्या सर,
किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन।
हात नछुँ क्या, नछुँ क्यामेरा छैन
अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानु पर्यो, त्यसलाई
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात दसौँला जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएको हिसाबले के भयो, पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनु हो। मैले तपाईँलाई हेरिरहेको,
अब जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे।
ए त्यो बुम तल राख न यार, के गर्छ यार, नकिन।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन। अब साथीले भनिहाल्नुभयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको
उहाँ 12 दिन हिँडेर त आएको होइन, अहिले बोल्ने मान्छे यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गर्नुहोस् है त्यहाँ आयो भने भनेर पठाइनु पात्र हुनुहुन्छ।
होइन होइन
यसलाई केही पनि छैन, तपाईँको आन्दोलनमा मेरो प्रतिबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पछिको उठ्ने सदनमा तपाईँको आवाज
अब संसदमा आवाज उठाउने कि नउठाउने प्रश्न
सर।
उठ्छ नि, अवश्य उठ्छ नि,
यहाँ रह्यो।
अब सुन्नुहोस्, एउटा कुरा भन्छु, राजविराजको अधिकांश बैंक, वित्तीय ब्याङ्कहरू मिटर ब्याजीको पैसा लाउँछन् म्यानेजरहरू।
उठ्छ।
भर्खर एनएससिया ब्याङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ बैंक छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो ब्याङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस्, धन्यवाद।
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, ब्याङ्कको मान्छेले ब्याङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि लगाएको पैसा हामी लिँदाखेरि दिनको 1000 तिर्नुपर्छ।
अब होइन, अब हामी
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर उठाउँछ।
ल हस्, धन्यवाद। अब लागेँ है। संसदमा अब बब्लु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्।
म हिजो पनि राति त्यहाँ
ल सबैलाई धन्यवाद।
तपाईँको प्रश्न
यो पीडित पक्षहरू न्यायमा छ, पार्टी केही साथीले राजनीतिकरण गर्न खोजे जो पीडित नै होइनन्। हस्, धन्यवाद।
आउनु भनेर माग।
ल दाइ लागौँ, हामी लागौँ। के भयो? बब्लु
यो बाइक।
होइन, तपाईँको यो कुरामा, सुकुम्बासीको कुरामा म हजुरलाई फोन गरेर केही समस्या बसेर है। ल अहिले लागेँ हजुर।